बझाङको तलकोटमा बिहिबारदेखि नेपाल टेलिकमको फोरजी सेवा सुरु भएको छ। टेलिकमको टुजी र फोरजी सेवाका लागि जिल्लाको तलकोट गाउँपालिका 4 बुङ्ला डाँडामा बीटीएस टावर जडान कार्य सम्पन्न भएसँगै पछि पहिलोपल्ट फोरजी सेवा सञ्चालनमा आएको हो। हाल तलकोटमा रहेका टेलिकमका प्रादेशिक निर्देशनालय अतरियाका इन्जिनियर तिलक धामीका अनुसार बिहिबारदेखि फोरजी सेवा सञ्चालन भएको हो। प्राविधिक समायोजन अनुसार टुजी सेवा आजदेखि चरणबद्ध रूपमा हट्दै जानेछ। जिल्लाको तलकोट वडा नम्बर 1 र 4मा फोरजी सेवा सञ्चालनमा आएको छ भने बाँकी जयपृथ्वी नगरपालिका 1 र 5मा 26 पाथिभरा गाउँपालिका 1 तथा खप्तड छान्ना गाउँपालिकामा पनि छिट्टै फोरजी सेवा सञ्चालन गर्ने जनाइएको छ। ती क्षेत्रमा भौतिक संरचना बनिसकेका र बीटीएस उपकरण जडान भएपछि सेवा सञ्चालन हुने टेलिकमले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको समन्वय र ताकेतापछि तलकोटमा फोरजी सञ्चालनमा आएको हो। मन्त्री खरेलले दुर्गम क्षेत्रमा टेलिकमको पहुँच सहज बनाउन टेलिकम लागि परेको र आफूले पनि त्यसलाई विशेष प्राथमिकता दिएको उल्लेख गरेको छ। फोरजी सेवा सञ्चालनमा आएसँगै स्थानीयवासीलाई आपतकालीन सम्पर्क, दैनिक कारोबार तथा पारिवारिक सन्देश आदान प्रदानमा सहज हुनेछ। जिल्लाको पूर्वी तथा उत्तरी भागमा अवस्थित तलकोट गाउँपालिका जिल्ला सदरमुकामसँग जोडिएको गाउँपालिका हो। यसअघि सञ्चार मन्त्रीको समन्वय र ताकेतापछि जाजरकोटको बारेकोटमा 2 हप्तादेखि अवरुद्ध टेलिफोन सेवा प्राविधिक मर्मतपछि सञ्चालन भएको थियो। सञ्चार मन्त्री खरेलले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशमा सेवा विस्तारको कामलाई विशेष प्राथमिकता दिन सम्बन्धित निकायलाई ताकेता र आवश्यक निर्देशन दिइसक्नु भएको छ।